लाइफलाइन मिडियाको प्रस्तुति।
नमस्कार, लाइफलाइन मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्छु। म माया। दर्शकबिन, नयाँ वर्ष 2075 सालको शुभकामना सहित ज्योतिष गुरु खेमानन्द विशालले तयार पार्नुभएको नयाँ सालको तपाईहरूको ग्रह दशा भाग्यफल सहितको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि यो वर्षका ग्रहहरू शनि भाग्य स्थानमा, बृहस्पति सातौं स्थानमा, राहु चौथो र केतु दशौं स्थानमा रहने हुनाले 2075 साल सामान्य देखिन्छ। व्यापार व्यवसाय र कृषिमा मनज्ञ फाइदा हुने योग छ। राजनीतिमा बढुवा र नोकरीमा पदोन्नति हुने देखिन्छ। परिवारको सहयोगले मनले आँटेका काम पूरा हुनेछन्। दाम्पत्य जीवन सुखद रहनुका साथै आफन्तसँगको सम्बन्धमा सुधार हुनेछ। रोगले सताउने सम्भावना देखिन्छ। खानपिनमा विशेष ध्यान दिनुहोला। आवश्यक भन्दा बढी बोल्नाले सामाजिक मान प्रतिष्ठामा आँच आउने देखिन्छ। देश तथा विदेशको यात्रा हुने सम्भावना रहनुका साथै लगन गाँठो कस्ने योग रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि 2075 सालका ग्रहहरू शनि आठौं स्थानमा, बृहस्पति छैटौं स्थानमा, राहु तेस्रो र केतु भाग्य स्थानमा रहेका छन्। समग्रमा हेर्दा यो वर्ष मिश्रित खालको देखिन्छ। बौद्धिक क्षमतामा वृद्धि हुने हुनाले पठन पाठनमा रुचि बढ्नेछ। वैदेशिक यात्राको योग रहेको छ। व्यापार, कृषि तथा पशुपालनमा प्रशस्त फाइदाको सम्भावना देखिन्छ। भोलिको प्रभाव रहने हुनाले मान सम्मान प्राप्त हुने समय छ। बिग्रिएको स्वास्थ्य क्रमशः सुधार हुँदै जाने र ठूलो दुर्घटनाबाट बच्ने योग रहेको छ। बन्न लागेको काममा शत्रुहरूले बाधा पुर्याउन खोजे पनि सफल हुने छैनन्। अढैया शनिको प्रभाव रहने हुनाले वैदेशिक व्यापार तथा राजनीतिमा खासै सफलता मिल्ने देखिँदैन। पारिवारिक विवादले मन खिन्न रहन सक्छ भने सामान्य चोटपटकको सम्भावना देखिन्छ।
मिथुन राशि,
मिथुन राशिको लागि यो वर्ष ग्रहहरू शनि सातौं स्थानमा, बृहस्पति पाँचौं स्थानमा, राहु दोस्रो र केतु आठौं स्थानमा रहने हुनाले मिश्रित समय देखिन्छ। भाग्य बलियो हुनाले आँटेका काम सफल हुने र नयाँ काम पाउने सम्भावना देखिन्छ। दाम्पत्य जीवनमा माधुर्यता आउनुका साथै पारिवारिक सहयोग पनि राम्रो पाइनेछ। व्यापार व्यवसायमा प्रशस्त लाभ मिल्नुका साथै वैदेशिक रोजगारी आर्थिक स्थितिमा सुधार आउने देखिन्छ। महत्त्वपूर्ण व्यक्तिको सहयोग रहनेछ। सामाजिक कार्यमा मन प्रसन्न रहनेछ। शत्रुहरू आफै परास्त हुने योग रहेको छ, तर बोल्दा विचार पुर्याउन नसके वादविवाद बढ्न सक्ने देखिन्छ। स्वास्थ्यमा समस्या देखा पर्न सक्छ भने धर्म कर्ममा त्यति ध्यान नजान सक्छ।
कर्कट राशि,
कर्कट राशिको लागि 2075 का ग्रहहरू शनि छैटौं स्थानमा, बृहस्पति चौथो स्थानमा, राहु शिरमा र केतु सातौं स्थानमा रहेको हुनाले यो वर्ष शुभ मान्न सकिन्छ। व्यापार व्यवसायमा मनज्ञ फाइदा हुनेछ। कृषि तथा पशुपालनमा सुधार हुने योग रहेको छ। परिवारको सहयोगले नयाँ कामको थालनी हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ भने तीर्थयात्राको अवसर जुट्नेछ। वर्षको मध्यभागतिर घरायसी काममा बाधा आउने देखिन्छ। अध्ययन अध्यापनका लागि त्यति मन नजाला। भोलिको प्रभावमा कमी आउने र सन्तान सुख प्राप्ति नहुने सम्भावना बढी देखिन्छ भने प्रेमी प्रेमिका बीच सम्बन्धमा चिसोपन आउने सक्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि 2075 सालमा शनि पाँचौं स्थानमा, बृहस्पति तेस्रो स्थानमा, राहु बाह्रौं र केतु छैटौं स्थानमा रहेको हुनाले यो वर्ष राम्रो नै मान्न सकिन्छ। समाजमा बोलीको प्रभाव बढ्नेछ भने राजनीतिमा सफलता मिल्ने देखिन्छ। पढाइ लेखाइमा राम्रो प्रगति हुने समय रहेको छ। कृषिमा गरिएको लगानीले राम्रो प्रतिफल दिनेछ भने नोकरीमा पदोन्नति हुने सम्भावना देखिन्छ। पारिवारिक सम्बन्धमा सुधार हुनुको साथै सन्तान सुख प्राप्त हुने समय छ। स्वास्थ्यमा समस्या देखिने हुनाले खानपिनमा विशेष ध्यान दिनुहोला। वर्षको अन्त्यतिर अनावश्यक खर्च बढेर जाने, वैदेशिक कार्यमा बाधा पुर्याउनको साथै शत्रुले मान सम्मानमा चोट पुर्याउन सक्छन्, सावधान रहनुहोला।
कन्या राशि,
कन्या राशिका ग्रहहरू शनि चौथो स्थानमा, बृहस्पति दोस्रो स्थानमा, राहु 11औं र केतु पाँचौं स्थानमा रहेको हुनाले यो वर्ष उपलब्धिमूलक हुने देखिन्छ। अध्ययनमा सफलता देखिन्छ भने अध्ययनकै मार्फत वैदेशिक यात्रा हुने योग रहेको छ। पारिवारिक सम्बन्धमा सुधार हुनेछ। व्यापार व्यवसायमा आम्दानी प्रशस्त हुनेछ भने चिट्टा वा कुनै अचानक ठुलै चिज हात पार्ने योग रहेको छ।
भोलिको प्रभाव बढ्ने हुनाले कार्य सम्पादनमा सहज हुनेछ। रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। अढैया र शनिको केही प्रभाव रहने हुनाले कृषि तथा पशुपालनमा सोचे जस्तो फाइदा गर्न नसके पनि खर्चमा वृद्धि हुनेछ भने दाजुभाइसँग मनमुटाव बढ्न सक्छ, सोचेर बोल्नुहोला।
तुला राशि,
तुला राशिको यो वर्ष शनि तेस्रो स्थानमा, बृहस्पति शिरमा, राहु दशौं स्थानमा र केतु चौथो स्थानमा रहेको हुनाले मध्यम खालको समय रहेको छ। जग्गा जमिनको कार्यबाट प्रशस्त आम्दानी हुने देखिन्छ। पढाइ लेखाइमा राम्रो प्रगति हुने योग रहेको छ। प्रतियोगितामा विजय हुने सम्भावना छ। धार्मिक कार्यमा मन जाने हुनाले मनमा शान्ति छाउनेछ। कृषि तथा व्यापारमा फाइदा हुनेछ। पारिवारिक सहयोगमा विशेष काममा सफलता प्राप्त हुने देखिन्छ। परिवारमा नयाँ सदस्यको आगमन हुन सक्छ। नोकरीको क्षेत्रमा भने तपाईँको यो वर्ष झमेलापूर्ण देखिन्छ। बोलीमा नियन्त्रण राख्न नसक्दा वादविवाद बढ्न सक्छ। सोचेभन्दा बढी खर्च हुनेछ भने लेनदेनमा ठूलो विवाद हुने समय रहेकाले विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि 2075 साल शुभ अशुभ दुवै खाले अर्थात् मिश्रित रहने देखिन्छ। राशिका ग्रहहरू शनि दोस्रो स्थानमा, बृहस्पति 12औं स्थानमा, राहु 9 र केतु तेस्रो स्थानमा रहने हुनाले व्यापार व्यवसाय र कृषिको क्षेत्रमा लाभ मिल्नेछ। आफूभन्दा ठुलाको आशीर्वादले सफलता हुने देखिन्छ। पढाइ लेखाइमा सफलता मिल्ने योग रहेको छ। दाम्पत्य जीवन सुखमय रहनेछ भने सन्तान सुख प्राप्ति होला। जागिरको क्षेत्रमा यहाँलाई झमेला हुने र मनखिन्न हुने देखिन्छ। दाजुभाइसँग मनमुटाव बढ्ने र आफन्तहरू टाढा हुन सक्छन्। साझेदारी व्यवसायमा नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। धार्मिक काममा त्यति मन नजाला।
धनु राशि,
शनि शिरमा, बृहस्पति लाभ स्थानमा, राहु आठौं स्थानमा र केतु दोस्रो स्थानमा रहने हुनाले धनु राशि हुनेहरूका लागि यो वर्ष मध्यम खालको देखिन्छ। बौद्धिक स्तर उच्च रहने हुनाले पढाइ लेखाइमा सफलता मिल्नेछ। व्यापार व्यवसाय तथा जग्गा जमिनको कार्यमा प्रशस्त फाइदा हुनेछ। राजनीतिमा वर्चस्व रहने हुनाले उच्च स्थान हासिल गर्न त्यति गाह्रो नहोला। अधुरा कामहरू सुचारू हुनेछ। आफन्तको सहयोग मिल्नेछ भने बिग्रेको सम्बन्धलाई सुधार गर्न सकिने योग छ। शत्रुहरूले भने काममा बाधा पुर्याउन सक्छन्। सवारी दुर्घटनाको योग देखिन्छ। शनि शिरमा हुनाले बढी रिस उठ्नेछ, जसले गर्दा पारिवारिक असहयोग प्राप्त हुन सक्छ। स्वास्थ्यमा समस्या देखिनेछ र धर्मकर्ममा मन जाने देखिँदैन।
मकर राशि,
मकर राशि उनीहरूका लागि यो वर्षका ग्रह शनि व्यय भाव, वृश्चिक कर्म भावमा, राहु सातौं र केतु शिर भावमा रहेकाले 2075 साल राम्रो र फलदायी देखिन्छ। समाजमा बोलीको प्रभाव बढ्नेछ। मनले आँटेका काममा पारिवारिक सहयोग मिल्नेछ। राजनीतिमा प्रभाव बढाउन सकिनेछ भने नोकरीमा पदोन्नति हुने समय छ। कृषि व्यवसायको क्षेत्रमा फाइदा हुने समय देखिन्छ। जीवनस्तरमा सुधार आउनेछ भने शत्रु पराजित भएर जानेछन्। शनि व्यय भावमा रहेको हुनाले खर्च बढ्ने देखिन्छ। स्वास्थ्यमा समस्या आउने हुनाले खानपिनमा ख्याल गर्नुहोला। दाम्पत्य जीवनमा सानोतिनो खटपट आउन सक्ने सम्भावना देखिन्छ।
कुम्भ राशि,
शनि लाभ स्थानमा, बृहस्पति भाग्य स्थानमा, केतु सातौं र राहु व्यय भाव रहेकाले कुम्भ राशि उनीहरूका लागि यो वर्ष निकै फलदायक हुने देखिन्छ। बौद्धिक पक्ष बलियो हुनाले अध्ययनको क्षेत्रमा सफलता मिल्नेछ। परिवारको सहयोगले काममा सफलता पाइनेछ। बोलीको प्रभाव बढ्दो छ। धार्मिक कर्ममा रुचि बढ्नेछ भने व्यवसायमा फाइदा हुनेछ। प्रेमी प्रेमिका बीच वैवाहिक बन्धनको योग देखिन्छ। कुनै चिट्टा अथवा आकस्मिक लाभ हुनेछ। राजनीति गर्नेहरूका लागि भने समय त्यति अनुकूल छैन। कृषि तथा साझेदारी काममा त्यति फाइदा देखिँदैन। शत्रुले काममा बाधा पुर्याउन सक्छन् भने स्वास्थ्यमा समस्या देखिने योग रहेको छ।
मीन राशि,
मीन राशिको लागि शनि कर्म स्थानमा, बृहस्पति आठौं स्थानमा, केतु लाभ र राहु पाँचौं स्थानमा रहेको हुनाले यो वर्ष राम्रो देखिन्छ। भोलिको प्रभाव सबै क्षेत्रमा देखिन्छ। अध्ययनको लागि वैदेशिक यात्रामा जाने योग रहेको छ। परिवारको सहयोगले व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। बिग्रिएको स्वास्थ्य सुधार हुनेछ। नयाँ कार्यको थालनी गर्नुपर्ने समय छ। लामो दूरीको आरामदायी यात्रा हुन सक्छ भने राजनीतिमा सोचे जस्तो सफलता नमिल्ला। आफूले गरिएको जागिरबाट सन्तुष्ट नहुनाले मन खिन्न रहनेछ। आफ्नो बोली नियन्त्रण गर्न नसक्दा वर्षको अन्त्यतिर समाजबाट अपहेलित बन्न सकिनेछ। हस्त, वार्षिक राशिफल यही समाप्त भएको छ। 2075 साल वैशाख महिनाको मासिक राशिफल लिएर हामी पुनः उपस्थित हुनेछौँ। तपाईलाई हाम्रो च्यानल कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको कार्यक्रमबाट म माया पनि बिदा हुन्छु। नमस्कार।